विभिन्न किसिमको मूर्तिहरू हामीले देखाइरहेका छौँ र यहाँ तपाईँले विभिन्न किसिमको मूर्तिहरू हेर्न सक्नुहुन्छ। हस्तकला हो यो। र यहाँ यस्तो सुन्दर चिटिक्क परेको सो घर, त्यसै गरी यहाँ हनुमानजीको मूर्ति छ। त्यसै गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो भनेर साध्य नै छैन। यहाँ खेर गएको बोतलको भित्र एउटा सुन्दरी युवती हुनुहुन्छ, आकर्षक पहिरनमा सजिएको। त्यसै गरी यो चाहिँ तपाईँले बाइक हेर्न सक्नुहुन्छ। त्यसै गरी वा यो चाहिँ त म तपाईँलाई देखाउन चाहन्छु, अलिकति फोकस गरेँ मैले। त्यसै गरी विभिन्न किसिमको सामग्रीहरू हेर्न सक्नुहुन्छ। ठ्याक्क यो घाँस राख्ने डोको। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गाग्रीहरू ठ्याक्क तामाको अनि पित्तलको जस्तै गाग्री छ। र यो चाहिँ कसले बनाएको भन्ने कुराको जानकारी दिनुपर्दा म यहाँ चाहिँ पढेर सुनाउन चाहन्छु। खेर गएका तथा प्रयोगबिहिन वस्तुबाट हस्तनिर्मित आकर्षक कलाकृतिहरू तालिम चाहेमा सम्पर्क व्यक्ति सो सविता सिंह ठकुरी, मोबाइल नम्बर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी तालिम प्रशिक्षक वरिष्ठ कलाकार श्यामानन्द ठकुरी, उहाँको बारेमा धेरैभन्दा धेरै लाई थाहा छ। र सहकारी श्यामानन्द कला तथा संस्कृति प्रतिष्ठान नेपाल बाँके लेख्नु भएको छ। र यो कसले बनायो भन्ने कुराको अलिकति टिप्स त मैले तपाईँलाई दिएँ। एकदमै राम्रो छ, एकदम आकर्षक हस्तकला रहेको छ यो। र स्पेसल यो चाहिँ प्रयोगबिहिन वस्तुबाट यो निर्मित हो। र हामी यहाँ चाहिँ श्यामानन्द ठकुरी भनेर हामीले भन्यौँ, उहाँ चाहिँ नेपाल टेलिकमको सो पूर्व कर्मचारी पनि हुनुहुन्छ। र यहाँ चाहिँ म श्यामानन्द ठकुरीलाई चाहिँ देखाउन चाहन्छु। उहाँले सबै यो बनाउनु भएको हो। र उहाँको घरमा बाँके गाउँ स्थित, नेपालगञ्जको बाँके गाउँ स्थित उहाँको घरमै सङ्ग्रहालय छ। र दुःखद कुरा उहाँलाई अहिलेसम्म कसैले चाहिँ कुनै पनि निकायले सहयोग गरेको छैन भन्ने उहाँको धेरै गुनासो हामीले सुनेका छौँ। र सो म यहाँलाई देखाउन चाहन्छु, मजाले बस्नु भएको छ। हेलो, नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते आराम छु।
यस्तो गरेर खिच्नु है मेरो।
पकड खालि यसो देखाएर फोकस फोकस।
नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, एकदम
अनि सो यो चाहिँ तपाईँ यति धेरै डिजाइनको सामान बनाउनु भएको छ, हस्तकला बनाउनु भएको छ है।
हजुर
यो भनौँ न यो तपाईँले चाहिँ महिला उद्यमी सङ्घ नेपालगञ्ज अथवा महिला उद्यमी सङ्घ बाँकीले चाहिँ जुन आयोजना गरेको छ नि प्रदर्शनी मेला, यसमा राख्नु भएको छ तपाईँले स्टल।
हजुर हजुर। महिला धेरै धेरै धन्यवाद छ, मलाई चान्स दिए, एउटा ठाउँ दिए, त्यसको लागि धेरै धन्यवाद छ।
कस्तो धेरै? हजुर, हजुर, कस्तो रेस्पोन्स पाउनुभयो? दर्शकहरू धेरै आउनु भएको छ यहाँ हेर्नको लागि, अवलोकन गर्नको लागि, कस्तो रेस्पोन्स पाउनुभयो?
दर्शक त अब दर्शक आएर हेरिरहेछन्, राम्रो गर्छन्, राम्रो कला हो, राम्रो भनिरहेछन्, राम्रो छ, एकदम जे पनि तारिफ नै, प्रशंसा नै गरिरहेछन्।
हजुर, तारिफ, तपाईँ तारिफमा खुसी हुनुहुन्छ है?
हम एकदम बस खालि प्रशंसामा।
एकदमै। हजुर, प्रशंसामा तपाईँ खुसी हुनुहुन्छ है।
हजुर हजुर बस हजुर
अनि जे कतिको बिक्री चाहिँ कतिको भयो तपाईँले बनाउनु भएको? यो चाहिँ स्पेसल तपाईँले चाहिँ प्रयोगबिहिन वस्तुबाट यो सबै सामान निर्मित गर्नुभएको हो है।
हजुर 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 एकदम।
अनि सो बिक्री चाहिँ कतिको भयो? यो महिला प्रदर्शनीमा तपाईँले राख्नु भएको छ, बिक्री कतिको भयो?
बिक्रीको त अब
सोचे जस्तो भयो?
यस्तो छ, अब यो कला हो, कला सम्बन्धी प्रेमी या कलालाई बुझ्ने मान्छेहरूलाई आएपछि यसको बारेमा महत्त्व बुझिन्छ र बढ्छ।
हजुर हजुर,
तैपनि दर्शकहरू जो आएछन् उनले राम्रो प्रशंसा नै गरेछन्। अब बिक्री त भयो नभए त मलाई बिक्रीसित त्यति छैन, मतलब छैन, हेरिदिने बस बस हेरिदिने निःशुल्क छ सबै।
बिक्रीसित मतलब छैन, तपाईँको त्यो जुन किसिमको सोख हो त्यो सोख पुरा गर्नुभएको छ। घरमा तपाईँले सङ्ग्रहालय पनि बनाउनु भएको छ निःशुल्क।
हजुर
यदि श्यामानन्द ठकुरीले जुन सो नेपालगञ्जको बाँकी गाउँ स्थित तपाईँले सङ्ग्रहालय बनाउनु भएको छ आफ्नो घरमा, त्यहाँ जो कोहीले पनि हेर्न जान सक्छ, अवलोकन गर्न सक्छ निःशुल्क।
हजुर मजा छ, मजा छ। हजुर
त्यो तपाईँ लामो समयबाट तपाईँले चाहिँ यो हस्तकला निर्माण गर्नुभएको छ, घरमै आफ्नो सङ्ग्रहालय बनाउनु भएको छ नि तपाईँले।
हजुर।
सो कुनै निकायले तपाईँले सहयोग गरेको छैन भन्ने तपाईँको गुनासो छ, के भन्न चाहनुहुन्छ?
निकायले सहयोग यस्तो छ, कुनै कुरोबाट सहयोग नपाएर त मैले आफ्नो घरलाई नै सङ्ग्रहालयको रूपमा परिणत गरेँ।
हजुर, अलि माथि।
आफ्नो घरै नै सङ्ग्रहालय बनाइदिएँ। अब ठाउँ पाएपछि त्यो बाहिर निकालेर राम्रो गरी हेर्ने गरी देखाउने मौका पाउँथेँ।
हजुर
तर अब आफ्नो घरमा सङ्ग्रहालय बनाउँदाखेरि अनि घर पनि सानो सानो छ, माथिको फ्ल्याट त मैले आफ्नो किराया भाडामा नदिएर 10 वर्षदेखि
हजुर, त्यस तपाईँ बस्ने घरमा माथि फ्ल्याटमा भाडामा नदिएर तपाईँले सङ्ग्रहालय बनाउनु भएको छ।
भाडामा नदिएर पुरा सङ्ग्रहालय मेरो छ, 4 कोठा छ, 4 कोठामा मेरो कमसेकम 2,500-3 हजार कलाकृति त्यो भरिसक्यो।
भाइ उहाँको कुराकानी गर्नुपर्दा नेपालगञ्जको बाँकी गाउँमा जुन आफू बस्ने घरको माथिल्लो तलामा उहाँले चाहिँ सो फ्लाइट नदिएर, भाडामा रेन्टमा नदिएर उहाँले सङ्ग्रहालय बनाउनु भएको छ र त्यहाँ भाइ 3000 कृतिहरू कलाकृति त्यति धेरै छ।
हजुर, कलाकृति गन्न सकिन्न, गन्न सकिन्न।
यो यसको सुरुवात तपाईँले कसरी गर्नुभयो? तपाईँ सानैबाट चाहिँ चित्रहरू बनाउने, ड्रइङ गर्ने गर्नुहुन्थ्यो कि कसरी?
नै पहिले त्यो त रुचि सानोबाट मेरो बाँसुरीमा रुचि हो, मेरो सङ्गीतको मेरो रुचि हो। बाँसुरी थियो सानोमा, आफ्नो क्लासमा मैले बाँसुरीमा विशेष रुचि राख्थेँ।
हजुर हजुर
त्यसपछि एसएलसी पछि मैले कलामा, हस्त चित्रकलामा रुचि गयो विषयले गर्दा।
हजुर हजुर। त्यसपछि बनाउने। हजुर
त्यसपछि आर्थिक समस्याले गर्दा सर्भिसतिर जानु पऱ्यो।
हजुर। तपाईँ फेरि नेपाल टेलिकमको तपाईँ पूर्व कर्मचारी पनि हुनुहुन्छ,
एसएलसी नेपालमा कर्मचारी भएँ। त्यसपछि हस्तकला छिटफुट हल्का छिटफुट बनाउँदै गर्दै र मतलब कागज वागजमा यस्तै कार्डसिट वगेरामा चित्र बनाएर प्रदर्शनी गरिरहन्थेँ।
तर बनाउँदै गर्नुभयो, त्यो पिरियडमा पनि तपाईँले बनाउँदै गर्नुभयो गर्नुहुन्थ्यो।
फाटफुट फाटफुट प्रदर्शनी गरिरहन्थेँ।
सबैभन्दा पहिला तपाईँले चाहिँ प्रदर्शनीमा राखेको यो चित्र भन्ने थाहा छ? के राख्नु भएको थियो?
नै त्यो त अब मलाई अहिले याद छैन, बहुत चित्र राखिसकेको छु।
थाहा छैन। तपाईँले धेरै यो हस्तकला बनाउनु भएको छ है, धेरै धेरै चिज बनाउनु भएको छ है, चित्र धेरै बनाउनु भएको।
हजुर, धेरै चित्र पनि 2-2.5 हजार भइसक्यो होला मेरो बनाएको।
हजुर। अनि कसरी सबैभन्दा सो महँगो मूल्यमा किनेर यतिसम्मको मैले?
अहिले महँगो मूल्यमा अहिले यो लकडाउनको पिरियडमा मेरो महँगो मूल्यमा एउटा चित्र गयो, मतलब राजा रानीको मैले बनाएको थिएँ, त्यो 40,000मा, 40,000मा एउटा पेन्टिङ।
हजुर हजुर हजुर। राजा रानी। हजुर। 40,000मा है। त्यति बेला तपाईँ साह्रै नै खुसी हुनुभएको थियो होला, किनकि तपाईँको चित्रको मूल्याङ्कन भयो।
खुसी मूल्याङ्कन भयो। एउटा मूल्याङ्कन गर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँ यहीँका हुनुहुन्छ, हाम्रो डाक्टर साहेब के अरे प्रधान डाक्टरका छोरा के नाम अरे नै विमल प्रधान उनका भाइ हो, दुर्गाको प्रधानको छोरा नामै विजय प्रधान।
नाम भनिदिनुहोस् न। विमल प्रधान। हजुर। यो दुर्गा प्रधानको छोराले किन्नुभयो, नाम बिर्सिनु भयो भने।
अरे को त्यो उहाँले आएर घरैमा मेरो त्यो सङ्ग्रहालय
हजुर हजुर। तपाईँले बनाएको हस्तकला चाहिँ सङ्ग्रहालयमा अवलोकन गरेर 40,000को सामान चाहिँ उहाँले किन्नुभयो। एउटा
यो एउटा पेन्टिङ मात्रै राजा रानीको थियो।
पेन्टिङ है। हजुर। कति बेला बनाउनुहुन्छ, टाइम कसरी निकाल्नुहुन्छ? अहिले त तपाईँ चाहिँ यसो रिटायर लाइफमा हुनुहुन्छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
म 24 मतलब खानापिना बाहेक 24 घन्टामा कलैमा व्यस्त रहन्छु।
हजुर हजुर।
जहिले पनि तपाईँ आए
तपाईँसँग जस तपाईँको यो चाहिँ यो चित्रहरू हेरेर यो के भनौँ न यो आकर्षक कलाकृति देखेर कसैले सिक्न चाहन्छ नि, उहाँले के व्यवस्था छ, प्रशिक्षण छ?
बिचमा तालिम पनि दिएछु, मैले तालिम दिएछु, सिक्न आएछ मान्छे। एक हप्ता तालिम पनि चलाएँ, हस्तकला पनि तालिम चलाएँ एक हप्ता मैले
कतिको फिस चाहिँ कति लिनुहुन्छ? धेरैले जानकारी छैन होला।
मलाई पनि संस्था मार्फत आएको थियो, उनीहरूले जो दिए त मैले लिइहालेँ, त्यो फिसको कुरो छैन।
हजुर
मलाई दिनको आधा रुपियाँको बदले मलाई दिएको थिएँ 7 दिनको।
हजुर।
त्यो थियो। अब एउटा हाम्रो के कला छ नि हाम्रो।
तपाईँ जस्तो कलाकार चाहिँ नेपालमा एकदमै कम हुनुहुन्छ है।
हजुर,
नेपाल सरकारले तपाईँलाई भने जस्तो गरेर चाहिँ सम्मान गरेको छैन अथवा निकायले सम्मान गरेको छैन, के भन्न चाहनुहुन्छ, कसरी घचघच्याउन चाहनुहुन्छ?
सम्मान भन्नाले सम्मान जस्तो ललित कलाबाट म लडेर चित्रकलामा जितेर विशेष पुरस्कार लिएर आएँ र संस्कृति मन्त्रालयले मैले क्षेत्रीय पुरस्कारबाट सम्मानित गर्यो, नगद दिएर पनि सम्मानित गर्यो।
हजुर हजुर हजुर।
और यहाँका पनि राष्ट्रिय पुरस्कारहरू जुन यो पनि पाइसकेँ।
पाउनु भएको हजुर
मलाई अब सङ्घ संस्थाले सबैले सम्मान गरेका छन्,
गरेको छ, त्यसमा तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु।
सबैभन्दा ठुलो कुरा जस्तै तपाईँको घरको वातावरण नै तपाईँ चाहिँ यो कलामा छ, छोराछोरीहरूले चाहिँ बनाउनुहुन्छ कि बनाउनुहुन्न?
कलामय छ अहिले कलामय छ। छोराछोरीमा कसैमा यो गुण आएन।
बनाउनु।
मेरो मतलब नाट्यकला आयो, मेरो छोरीमा नाट्यकला आयो।
हजुर।
मेरो नाट्यकला पनि कलाकार पनि हो।
तपाईँको छोरी एउटा हिरोइन पनि, कलाकार पनि हुनुहुन्छ।
त्यसो मेरो म किन म सडक नाटक र फिल्म पनि बनाइसकेँ।
हजुर हजुर।
मैले फिल्म पनि बनाएको थिएँ दुई एपिसोडको नेपाल टेलिभिजनबाट 2 एपिसोडको फिल्म पनि बनाएँ।
फिल्म बनाउनु भएको छ? हजुर हजुर।
अभागन बने सुहागन औ सुरुमा सबभन्दा पहिलो टेली चलचित्र पहिलो सबभन्दा नेपाल टेलिभिजनबाट नेपालगञ्जबाट प्रसारण, कोहलपुर क्षेत्रीय प्रसारणबाट पहिलो टेलिभिजन मेरो टेली चलचित्र थियो पहिलो पहिलो मैले बनाएँ।
अभागन बने सुहागन टेली चलचित्र, नेपाल टेलिभिजनको नेपालगञ्ज कोहलपुरबाट प्रसारण हुने सबैभन्दा पहिलो टेली चलचित्र। हजुर हजुर।
त्यसमा म रोल पनि गरेँ, खेलेँ, म आफै लेखेँ।
आफै रोल गर्नुभयो, कलाकार त आफै हुनुहुन्छ, तपाईँ हस्तकला बनाउनुहुन्छ। सो अभागन बने सुहागनको तपाईँ चाहिँ मेन रोलमा पनि तपाईँले निभाउनु भयो।
निभाएँ। सङ्घ संस्थामा पनि तपाईँको साथी संस्थाबाट सैकडौँ नाटक सडक नाटक गरिसकेँ।
हजुर। सयौँ नाटक गर्नुभएको छ, एकदम बहु प्रतिभाको धनी हुनुहुन्छ उहाँ।
यहाँदेखि डडेलधुरासम्म
र जे तपाईँले धेरै यस्तो आम नागरिकले देख्दाखेरि धेरै मान्छेले तपाईँलाई चिनेको छ, देख्दाखेरि कस्तो रेस्पोन्स पाउनुहुन्छ? वा श्यामानन्द ठकुरी हो।
राम्रो छ, मलाई खुसी खुसी लाग्छ, भेट्दाखेरि पनि खुसी लाग्छ।
हजुर हजुर।
झन् मेरो सङ्ग्रहालय आएर हेरिदिएपछि या मेरो कला हेरेपछि मलाई झन् खुसी लाग्छ।
Thank you so much. यति बेलासम्म हामी टाइम दिनुभयो र अर्को दिन फेरि पनि हामी तपाईँको नेपालगञ्जको बाँकी गाउँ निवासी हुनुहुन्छ श्यामानन्द थपली कलाकार र एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ र उहाँले स्पेसल चाहिँ प्रयोगबिहिन वस्तुबाट हस्तनिर्मित आकर्षक कलाकृति उहाँले चाहिँ सजाउनुहुन्छ र उहाँको घरमा गएर तपाईँले चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। र उहाँको अर्को महत्त्वपूर्ण कुरा, आफू बस्ने घरको माथिल्लो भनौँ न फ्ल्याट चाहिँ तपाईँ रेन्टमा नदिएर सङ्ग्रहालय बनाउनु भएको छ। Thank you so much, thank you so much.
दान गरिदिन्छु मैले, दान गरेको छु घरलाई, कलालाई दान गरिदिएँ।